म केन्द्रित ट्रेनिङ गरिरहेको छु होइन। जुन विरोधहरू भइरहेको छ यो बलात्कार सम्बन्धीकोहरूमा, त्यसमा चाहिँ अब मलाई पनि यसमा एउटा सम्मिलित गरेर एउटा खुसीले बहन भएन, त्यसमा एकदम धेरै खुसी लागिरहेको। जुन त्यस अब म एउटा मात्रै महिला होइन कि धेरै दिदीबहिनीहरू हुन्छ, बहिनीहरू हुन्छ, उहाँहरूको जुन कुराहरू सुनेर जुन गेम खेल्दाखेरि सुन्नुहुन्छ नि, जुन गेम खेल्दाखेरि हाम्रो गेममा पनि त्यस्तो भइरहेको हुन्छ, हिंसाहरू भइरहेको हुन्छ, एउटालाई काखमा चेपेर एउटालाई चाहिँ आहा गर्ने यस्तो चाहिँ पनि हाम्रो गेममा पनि त्यस्तो छ होइन। मेरो गेममा मात्रै होइन, अरू म्याक्सिमम् गेमहरूमा पनि त्यस्तो छ। त्यो कारणले गरेर चाहिँ हुन्छ नि अब गेममा पनि कति राम्रो भएर गुरुहरूले हुन्छ नि, जुनै पनि गुरुहरूले अब यो मात्रै राम्रो छ, यसलाई मात्रै यस्तो गर्ने राम्रो गर्ने, अरूलाई चाहिँ नराम्रो गर्ने त्यस्तो नगरोस् भन्ने चाहन्छु होइन। अनि जुन अब प्लस हाम्रो गेमहरूमा चाहिँ हाइटको कारणले गर्दा अलिकति पछि परिने बानी छ कि, त्यो कारणले गर्दा चाहिँ त्यो हाइटले चाहिँ अलिकति गुरुहरूले पनि होचो मान्छेले पनि के गर्न सक्छ है भन्ने कुरामा चाहिँ अलिकति अगाडि लैदियो भन्ने अलिकति मलाई चाहिँ त्यस्तो लाग्छ त्यो कुरामा चाहिँ।
पुरुषको तुलनामा महिलाहरू जो गुरुको अथवा आफ्नो कसैको प्रिय बन्न सक्यो भने खेलमा भन्दा पनि व्यवहारले नजिक भएकाहरूलाई धेरै जसो महिला खेलाडीहरूलाई त्यो अवसरहरू प्राप्त हुन्छ भन्छन्।
त्यो भनिन भने चाहिँ छ छैन भन्दिनँ म होइन, तर अब यो भनेर नाम पनि तोक्नु त भएन, किनभने हाम्रो पनि अलिकति अप्ठ्यारो नै छ त्यस्तो कुरामा छैन। हुने ठाउँमा छ, नभएको होइन, किनभने अब गुरुहरूले पनि धेरै अब हुन्छ नि अब राम्रो मान्छेहरूलाई भनेर अब यो मेरो एकदम प्यारो हो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, जो अब हामीलाई मलाई वास्ता गर्दैन त्यो कुरामा चाहिँ गुरुहरूले जुन त्यो चिजलाई चाहिँ पछि पार्नुहुन्छ कि त्यो कुरालाई चाहिँ गुरुहरूले त्यस्तो नसोचोस् कि सबैजना एउटै फ्यामिली हो, एज एउटा गेममा भएपछि टिमवर्क भएपछि चाहिँ एउटा सबैले एउटा फ्यामिलीसँगै कोरियर गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँ त एउटा खेलाडी, त्यो पनि ताइक्वान्डो जस्तो होइन, जसले दुश्मनसित लड्न सक्ने क्षमता अभिवृद्धि गराउने खेलमा तपाईँ हुनुहुन्छ। तपाईँ एउटा साधारण एउटा नारीले लगाउने पोसाकमा जब बाहिर निस्किनुहुन्छ, तपाईँलाई पुरुषहरूले त्यस्तो ह्यारेसमेन्ट टाइपले लुक्स गर्ने, तपाईँलाई ह्यारेसमेन्ट टाइपले हेर्ने अथवा तपाईँलाई ह्यारेसमेन्ट टाइपले टच गर्ने, त्यस्तो गर्दाखेरि तपाईँले के हुन्छ त्यति?
त्यसमा नपरेको होइन, परेको छु म पनि होइन, तर त्यो कुरामा चाहिँ अहिलेसम्म सायद मैले त्यो फिल हुन्छ नि अब त्यसलाई त्यो चिजलाई मैले लड्नु नसकेर होला त्यो कुरामा चाहिँ मलाई अहिले पनि रिकरिक हुन्छ होइन त्यस्तो कुरामा चाहिँ। किनभने म एज अहिले म किनभने त अहिले सशस्त्रमा छु होइन, सशस्त्रबाट खेल्छु म अहिले। त्यो कुरामा चाहिँ जुन म भर्ना हुने छनौटमा चाहिँ म जुन पत्लामा हुँदाखेरि जुन भर्ना छनौटमा नाम निस्क्यो भने त्यो कुरामा हेर्दाखेरि जुन केटै केटाको ग्रुपहरू थिएन, त्यो ग्रुपमा चाहिँ म पनि एउटा मेरो नाम निस्किने भने त्यो कुरामा हेर्दाखेरि चाहिँ जुन केटाहरूले हातपात हुन्छ नि टचहरू गर्ने हुन्छ नि त्यो कुरामा चाहिँ त्यस्तोमा परेको थिएँ कि म पनि। अनि त्यो कुरामा चाहिँ अनि मलाई कस्तो हुन्छ नि एकदम नराम्रो फिल लागेर, तर को हो त्यति भिडमा त चिन्न सकिनँ नि त मान्छे को को हो भनेर। त्यो कुरामा चाहिँ अनि मैले एउटालाई समातेँ पनि होइन, अनि मैले के गरेको यो यस्तो यस्तो चिज गर्ने हो भनेर यसरी ताकेँ पनि, तर हान्न चाहिँ मैले सकिनँ, किनभने म सायद त्यो फिल मैले नगरेको भएर चाहिँ अलिकति नराम्रो भएको कारणले गर्दा चाहिँ मैले आँट दिन सकिनँ होला।
राष्ट्रिय एकता परिषदको मिसन नेपालको कार्यक्रममा बिहानदेखि कार्यक्रम सुरुवातदेखि अन्त्यसम्म हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
तर त्यो समातेर पञ्च हान्ने उसमा चाहिँ पुगेको थिएँ होइन। त्यो कुराले चाहिँ अलिकति सायद मैले त्यो चिज पहिला गरेको भए अहिले पनि यो चिज हुन्थेन होला जस्तो लाग्छ कि त्यस्तो कुरामा चाहिँ। त्यही हो।
धन्यवाद।
अहिले यो पछिल्लो पटक नेपालमा धेरै लामो समयदेखि बलात्कारको घटनाको विषयमा एकदम आवाजहरू उठिराखेका छ। साना साना बालिकाहरूदेखि लिएर एकदम वृद्ध वृद्ध महिलाहरू पनि बलात्कृत भएको तपाईँले सुन्नुभएको छ, पत्र पत्रिकामा पढ्नु भएको छ। यो सुन्दा तपाईँको मनमा कस्तो किसिमको जागृति आउँछ?
यो कुरा सुन्यो भने त मलाई एकदम हुन्छ नि भित्र मनदेखि नै हुन्छ नि त्यो मान्छेलाई देख्यो भने पनि कुटेर हुन्छ नि मारौँ जस्तो त्यस्तो फिल हुन्छ कि मलाई चाहिँ। किनभने एज अ सबैजना मान्छेहरू त्यस्तो छैनन् होइन, अब जति पनि छन् होइन सबै नराम्रो मात्रै भन्न सकिनँ, राम्रो मान्छेहरू पनि छन्, तर नराम्रो मान्छेहरूलाई चाहिँ त्यस्तो नगरोस्। यदि मैले भेटेको भए मैले त्यो मान्छेलाई कुटेर मार्थेँ होला जस्तो फिल हुन्छ कि। किनभने एउटा एज अ एउटा आफ्नो फ्यामिली हो, आफ्नो फ्यामिली मात्रै होइन, एज अ होलमा जुन दिदीबहिनीहरू हुनुहुन्छ, बहिनीहरू दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूको उसमा चाहिँ यस्तो किन गरेर त्यो सुन्दाखेरि न्युजमा हेर्दाखेरि एकदम नरमाइलो फिल लाग्छ कि, त्यो पढ्दा झन् झन् नरमाइलो फिलहरू हुन्छ कि। त्यो कारणले गरेर चाहिँ यस्तो नहोस् है, यस्तो यो चिजमा चाहिँ अलिकति मान्छेहरूले आवाज उठायो हुन्थ्यो जस्तो फिल हुन्छ कि मलाई चाहिँ। अब एकजना मात्रै बोलेर त सकिन्न नि त, मान्छेले चाहिँ सुन्दैन। त्यो कारणले चाहिँ सबै एकजुट भएर त्यो कुरामा चाहिँ आवाज उठाएर त्यो मान्छेहरूलाई जुन गरेको बलात्कारीहरूलाई चाहिँ सजाय दिनुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
कानुनमा सजाय छ होइन, त्यसलाई आजीवन सजाय जेल राख्ने भन्ने सजाय छ। अहिले यो पछिल्लो पटक मृत्युदण्डको सजाय दिनुपर्छ, फाँसी लगाउनुपर्छ त्यो अपराधीलाई पहिचान भएपछि भन्ने कुराहरू उठिराखेको छ। तपाईँको राय के छ यसमा?
मेरो चाहिँ के छ भने मान्छेलाई हुन्छ नि त्यो अहिले जुन फाँसीको सजाय भन्नुभयो नि हजुरले, त्यो चिज चाहिँ सायद नगर्दा पनि ठिक हुन्छ। किनभने मान्छे चाहिँ फाँसी दिएर जुन भोगिसक्ने मान्छे जुन नारी भयो नि, जुन बहिनी दिदीहरू हुनुहुन्छ नि, उहाँहरूले त केही हुन्छ नि अब एउटा केही
न्याय पाउनु भएन, न्याय पाउन सक्नु भएन।
न्याय पाउनु भएन नि। हो, त्यो चिजमा चाहिँ होइन, जुन त्यो बलात्कारीहरूले चाहिँ जुन उहाँहरूले चाहिँ सजाय म दिएर चाहिँ होइन, उनीहरूलाई जुन सजाय भनेको चाहिँ मलाई चाहिँ त्यस्तो के लाग्छ भने उनीहरूलाई जुन कारबाही गरेर पनि केही फाइदा छ जस्तो लाग्दैन मलाई त्यो कुरामा चाहिँ होइन। मेरो सोचाइमा चाहिँ त्यो चाहिँ त्यसैले जति पनि सक्छ बरु हुन्छ नि एउटा केही कार्य हुन्छ नि, यो मान्छेले मलाई यस्तो गरे, त्यो मान्छेलाई चाहिँ यस्तो रिग्रेट होस् कि मैले यसलाई किन यस्तो गल्ती गरेँ होला, मैले यस्तो गर्नु नहुने भन्ने त्यो चिजमा चाहिँ अलिक बढी अझै हुन्छ नि, एउटा के दण्ड भनौँ म सजाय दिएर त्यो कुरामा चाहिँ त्यो मान्छेले रिग्रेट होस् कि किन मैले यस्तो गरेँ होला, किन मैले एउटा चेलीलाई मैले यस्तो नराम्रो चिज गरेँ होला भन्ने त्यो चिज होस् भन्न चाहन्छु।
बाँचोस् तर जीवनभर मरिरहोस् जस्तो लाग्छ तपाईँलाई होइन?
त्यस्तै भन्न चाहन्छु।
त्यसरी मार्ने एउटा सजाय भयो भने अझ राम्रो हुन्छ जस्तो तपाईँको मन।
हजुर हो, मान्छे यो जुन बलात्कारीहरूलाई चाहिँ सजाय मृत्यु दिए नै हुन्थ्यो भन्ने जस्तो फिल आउँछ मलाई अहिले पनि होइन। तर जुन त्यो सोच्दाखेरि त्यो भन्दाखेरि चाहिँ मर्ने मान्छे त मरेर गयो त बिचरा, त्यो जुन भोगेको जुन चेलीहरू छ उनीहरूले चाहिँ के पाए त भन्ने त्यस्तो लाग्छ कि बरु त्योभन्दा बरु त्यो मान्छेले रिग्रेट होस् कि किन मैले यस्तो गल्ती गरेँ भन्ने त्यो चाहिँ फिल होस् भन्न चाहन्छु कि त्यो कुरामा चाहिँ।
हस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.